यतातिर घाउै घाउ हुने गरेर बच्चा थियो काखमा, हात हालेपछि अब नआउनुहुन्छ भने मुखमा मात्रै हो कि अन्त पिट्नुहुन्न।
यो मुखमा, यो गालामा यतातिर यो घाउ चाहिँ कसरी आयो? मुखैभरि कोतार दिनु, यो गर्नुको कारण चाहिँ के रहेछ?
बेलुकामा चाहिँ हात चाहिँ हाल्नु भएको हो। अनि धेरै चित्त दुख्ने भने चाहिँ राँडी रन्डी बेस्से भन्नुहुन्छ, त्यही छुट्छु म यस्तै गरिरहनु भयो भने। बोल्यो भनेदेखि भोलि केही भइहाल्यो भने प्रमाण पनि हुन्छ। एक त
तर यसरी हातपातैसम्म नगरेको भए हुन्थ्यो।
के अरे अब मान्छेको मुन्जेल नाङ्गै नाङ्गै गएर नाच्छेस् रे। म जब एउटा टिकटक बनाउनलाई त मलाई कति लाज लागेर म सक्दिनँ।
अहिलेसम्म यी कुराहरू हामीबाट लुकायो त नि, अहिलेसम्म थाहा थिएन। मैले त सोचिरहेको थिएँ एकदमै राम्रो छ, अब छुट्नुभन्दा पहिला सबैभन्दा मिलेर बसेको अझै राम्रो होइन?
अब मार्ने कुरा त उसले सोच्या छ कि छैन त्यो उसलाई थाहा होला होइन। आउनुभयो राति राति, अब मलाई माया लागिहाल्यो, म मिलेर बसिहालेँ। फेरि मभन्दा अलि धेरै जेठो भएर अलि अब उहाँको त उमेर गइसक्यो, त्यही भएर नि होला सायद मेरो बुवा मम्मीको भन्दा धेरै माया लाग्छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज पनि फेरि हामी मन्जुसँग आएका छौँ। मन्जुको कुराकानी तपाईँ समक्ष प्रस्तुत गर्नको लागि मन्जुसँग आएका छौँ। मन्जुको अहिले निकै राम्रो भइरहेको छ, धेरै खुसी छ मन्जु, हामीलाई पनि धेरै खुसी लागेको छ। भर्खरै भर्खरै दसैँ सकिएको अवस्था पनि छ। पहिलोचोटि मन्जुले केही कोसेली बोकेर गाउँ पनि गएकी छिन्। गाउँ गएर फेरि फर्केर पुनः आफ्नो काठमाडौँ कर्मथलोमा आएकी छिन्। आज म थोरै कुराकानी गर्न चाहन्छु मन्जुसँग। मन्जु, स्वागत छ।
नमस्ते।
के छ खबर तिम्रो?
ठिकै छ।
दसैँ कस्तो भयो?
रमाइलै भयो। यो छोरीले बिरामी भयो कि के भयो त्यो उसले गर्दाखेरि चाहिँ अलिक टेन्सन भएको थियो, अरू चाहिँ रमाइलै भयो। अब बिरामी बुवासँग बसेर दसैँ मनाउन पाउँदाखेरि रमाइलो भएको थियो।
घर परिवारमा बुवा मम्मी कति खुसी हुनुभयो? पहिलोचोटि तिमी केही कोसेली बोकेर गयौ होला, केही लगेर गयौ होला, एक छाक एक सरो भए पनि पहिलोचोटि बुवा आमालाई केही आफ्नो तर्फबाट दिए होला होइन? के भन्नुभयो र कस्तो खुसी हुनुभयो भएन?
खुसी त हुनुहुन्छ, बुवाले चाहिँ बुझ्नुहुन्छ नि त, अनि किन यस सामानहरू बोकेर आउनु पर्यो, त्यत्तिकै आए नि हुन्छ भनेर भन्नुहुन्छ। भयो भने खुसी नै। अब बुवा बिरामी, प्रेसरको बिरामी भएको भएर चाहिँ रिस धेरै उठ्छ नि बुवालाई, अनि झगडा गर्नुहुन्छ कि जस्तो लागेको थियो, तर केही झगडा यताउता भएन, राम्रै भयो। जे होस् पहिलाभन्दा चाहिँ रमाइलो भयो।
पहिलाभन्दा धेरै रमाइलो। मन्जुको जति बाहिरी रूपमा हाँसो छ त्यति रूपमा भित्रमा मनबाट चाहिँ तिमी हाँसेकी छैनौ जस्तो लाग्छ। बाहिरी हाँसो त देखाउनलाई हाँस्छौ होला, म खुसी छु, सुखी छु, मलाई केही पनि समस्या छैन, राम्रो भएको छ भन्ने जस्तो देखाउँछौ, तर तिम्रो मनमा साँच्चीकै तिमीलाई सबै कुरा राम्रो भएको छ जस्तो लाग्छ?
अरू त अब के भन्छ यो दुःख सुखको कुरा गर्दा त पहिलाभन्दा धेरै सुख भएको जस्तो नि लाग्छ। अब पसल भइसकेपछि त एउटा पसल छ भन्ने हुन्छ, अरू त सबै ठिकै छ। उही बुढोले कहिले कहिले नराम्रो गर्दाखेरि चाहिँ अब मैले भन्न खोजेको थिएन होइन, अब यी सानो कुरा नि बाहिर ल्याई भन्नुहुन्छ कि जस्तो लागेर अहिलेसम्म भनेको थिएन। मैले आज चाहिँ भनेँ। अब कति मान्छेहरू मर्ने मार्ने गरिरहन्, त्यही भएर मैले यो बोल्यो भनेदेखि भोलि केही भइहाल्यो भने प्रमाण पनि हुन्छ एक त। अनि त्यही बुढोले अलि दुःख दिनुहुन्छ, अरू चाहिँ सबै ठिकै। बुढोबाट चाहिँ अलि दुःख लाग्छ।
दुःख भन्नाले कस्तो दुःख, के दुःख?
त्यही अब त्यत्तिकै न्यु खोजिरहनुहुन्छ, राम्रै कुरा गर्दा पनि नराम्रो सोच्नुहुन्छ। अब हिसाब किताब केही नजाने कुरा सिकाइदिनु न भन्दा नि न्यु नै खोज्नुहुन्छ, नराम्रै सोच्नुहुन्छ। अनि त्यही कहिले अब मेरो सन्तान ल्याएर मिडियामा सहयोग उठाइस् भन्नुहुन्छ। अब उहाँले राम्रोसँग त्यसरी हेरिदिएको भएदेखि मैले किन यसरी बच्चा बोकी बोकी मिडियामा आउनु पर्थ्यो र। अब पहिला हस्पिटलमा त्यत्रो एक एक महिना पैसा नहुँदाखेरि बच्चा एक एक महिना आइसियुमा राख्दाखेरि पनि हामीसँग पैसा थिएन। अब बाथरुममा गई गई बाथरुमको पानी खाएर बसेँ, आउने भए त्यतिखेर नि आउँथ्यो होला। अहिले यो छोरीलाई राम्रो हुन्छ कि भनेर आएको, अनि मेरो बच्चा देखाएर सहयोग उठाइस् भन्नुहुन्छ। तँ एक्लै हुने हो भनेदेखि यस्तो सहयोग आउँदैन भन्ने, त्यत्तिकै अब राम्रै कुरामा नि न्यु नै खोज्ने त्यस्तै
तिमीलाई लाग्दैन जब नराम्रो दिनबाट अलिकति राम्रो भएको थियो, पसल गरेर तिम्रो सपना पनि थियो, पसल खोल्ने सपना पनि पुरा भयो, राम्रोसँग अब खुसी भएर बसौँ भन्ने बेला फेरि पनि यी सानातिना कुराहरू आएर मनलाई धेरै दुखाउँदाखेरि किन मैलाई दुःख भन्ने जस्तो लाग्छ कि लाग्दैन त?
लाग्छ। अब राम्रो त मेरो सबै राम्रो भइसक्यो, अब त दोकान भइगयो, अब अलिअलि सरसामान पनि भयो भनौँ होइन, पहिलाको स्थितिभन्दा त अहिले त धेरै भएको छ। पिर लाग्छ त्यसरी उ गर्दाखेरि। अब कोठामा बस्नेले झै झगडा नगर्नु भन्छन्, झगडा पर्दाखेरि न कोठाबाट निकालिदिने पो हो कि भन्ने धेरै कुराको पिर हुन्छ नि।
सबै कुरो राम्रो भएको छ, तिमीले भन्यौ राम्रो भएको थियो, खुसी हुँ भन्ने बेला फेरि अझै कि यी सानातिना कुराहरू आएर मनलाई दुखाउँछ। त्यसो भए
दुःख लाग्छ। त्यही बुढोले बेला बेलामा अब हुने नहुने कुरा गरेर गर्दाखेरि चाहिँ धेरै पिर लाग्छ क्या। अरूभन्दा नि अब भन्न त हुने हो कि सबै कुरा पो भन्दिनँ पनि, फेरि भोलि मलाई नि अब के हुन्छ कि अप्ठ्यारो पर्न नि सक्छ। मैले पहिला अब बोल्न नहुने रहेछ, त्यही पनि अब थाहा थिएन, मैले बोलिहालेँ। अब अहिले प्रायः मलाई धेरै चित्त दुख्ने भने चाहिँ राँडी रन्डी बेसे भन्नुहुन्छ, त्यही कुरामा चाहिँ एकदम चित्त दुख्छ। अब उहाँको लागि मैले अहिलेसम्म नगरेको केही पनि छैन। म त्यसरी बस्दाखेरि उहाँले त्यस्तो भन्ने, अनि के अरे अब मान्छेको मुन्जेल नाङ्गै नाङ्गै गएर नाच्छेस् रे। म जब म एउटा टिकटक बनाउनलाई त मलाई कति लाज लागेर म सक्दिनँ, नलजाउने म लाज लाग्दैन थियो भने म पनि टिकटक बनाउँथेँ होला नि त। मलाई धेरै लाज लाग्छ, म टिकटक अहिलेसम्म टिकटक बनाउन त लाज लागिरह्यो भने मान्छे भाटामा मान्छेको अगाडि नाच्दै नाङ्गै नाचेर हिँड्छ रे भन्दाखेरि चाहिँ एकदम पिर लाग्छ।
आफ्नै श्रीमानले त्यसरी भन्दाखेरि चाहिँ जुनसुकै तिमीलाई मात्र होइन कि जुनसुकै श्रीमतीलाई पनि दुःख लाग्छ कि जो कि श्रीमानले नै त्यस्तो भन्दाखेरि। खास कुरो किन निकाल्नुहुन्छ यस्ता कुरा उहाँले चाहिँ?
सानो सानो कुरामा नि अब म अब कहिले कहिले अब ठट्टा गर्ने हाँस्ने गर्न खोज्छु, त्यही कुरा पनि अब उहाँलाई मन पर्दैन रहेछ। अब सधैँभरि त्यति ङसङस परेर बसेर त के गरी जिन्दगी बिताउने जस्तो हुन्छ मलाई पनि। अनि जे कुरामा नि खोइ अब यस्तो कुरा सिकाइदिनु भन्यो भने पनि रिसाउनु नै हुन्छ। अब यसो कार्पेट किन्न यति बाइको यति कोठा भनेपछि ठेकदार भइसकेपछि त थाहा हुन्छ नि, अनि यति कोठालाई कति जतिको कार्पेट लाग्ला भन्यो भने त्यही कुरामा नि रिसाइदिनुहुन्छ। अब कहिलेकाहीँ अब मैले पनि त अब सबै कुरा मैले पनि जाने छैन, त्यति पढे छैन, कुनै कुरा केही भयो भने बोल्यो त्यसरी थाहा नबुझेर बोल्यो भने अब यस्तो बोल्न हुँदैन, यस्तो कुरा यस्तो हो सम्झाउनुको साटो उतै झगडा गरिदिनुहुन्छ।
अनि तिमीले अहिलेसम्म यी कुराहरू हामीबाट लुकायौ त नि, अहिलेसम्म थाहा थिएन। मैले त सोचिरहेको थिएँ एकदमै राम्रो छ, श्रीमान श्रीमती मिलेको छन्, अहिले पसल खोलेको छ, राम्रो भएको छ भनेर सोचेको थिएँ। तर तिमीले यति धेरै कुराहरू, यी ठुला कुराहरू चाहिँ तिमीले किन लुकायौ ल भन त, किन भनिनौ?
अब मलाई त अहिले मलाई थाहा छ, अब धेर जस्तोले माया नै गर्नुहुन्छ। अब यताको दिदीहरूले नि धेरैले चिनेर अब आएर एउटा केटी मान्छे भएर बिच व्यापार भने नि होस् भनेर चुराहरू 2-4 दर्जन लगिदिने त्यस्तो माया गर्नुभएको। अनि फेरि त्यस कुरा निकाल्दाखेरि अब ऊ बेलामा म त्यसरी नमिल्न पर्ने रहेछ। अब मलाई आउनुभयो राति राति, अब मलाई माया लागिहाल्यो, म मिलेर बसिहालेँ। फेरि ऊ बेलामा मिडियामा आएपछि मिली, फेरि अहिले घरको झैझगडा बाहिर ल्याइ भनेर मलाई मान्छेले नराम्रो सोच्नुहुन्छ होला। अनि फेरि अब सानोतिनो कुरामा सकेसम्म सहेरै बसौँ जस्तो लाग्छ, त्यही भएर भनेको थिएन।
एकदमै अहिले श्रीमान पनि हुनुहुन्न, नभए हामी श्रीमानसँग पनि थोरै कुराकानी गर्थ्यौँ होला, उहाँ हुनुहुन्न अहिले। फेरि अहिले तिमीले यी बोल्यौ, यी भन्यौ, फेरि साँझ भिडियो देखेपछि फेरि अझ योभन्दा ठुलो झगडा पो पर्ने हो कि?
झगडा गर्न थाल्नु अब त्यस्तै गरिरहनु भयो। मैले धेरै सहेर बसेको छु। बरु म पहिला बरु अलि सहन सक्दिनँ थिएँ, अब आफ्नो बुवा सरकोसँग आइसके म पनि त अब म नबुझ्ने होला रे, मैले अब केही भनेर गल्ती शब्दहरू भन्यो भने पनि उसले बुझाउला, बुढो भएको मान्छेले, भर्खरको मान्छेले बुझ्दैन, बुढो भएकोले बुझ्छ भनेर त म आएको थिएँ। अनि अब उसले त्यसरी नबुझेर अब उ गर्छ, झगडा गरिरहन्छ भनेदेखि चाहिँ अब एक्लै एक्लै बस्ने उ गरिसकेँ मैले। अब धेरै भइसक्यो, म अचेल केही पनि भन्दिनँ उसलाई, एक शब्द पनि भन्दिनँ, किनभने अब अहिले कति मान्छे मारिरह नि त, अनि न यस्तै हालत पो हुन्छ कि मार, अब काहीँ अब बिस्तारै जुदामारी पऱ्यो भने पनि अब त्यस्तै ठाउँमा पऱ्यो टाउकातिर भने मर्छ, अनि त्यस्तो हुन्छ कि भनेर मैले अचेल केही पनि मुख चलाउँदिनँ।
भनेपछि तिमीलाई ज्यानको पनि डर लाग्न थालिसक्यो, तिम्रो ज्यानलाई पनि असुरक्षा जस्तो महसुस भइसक्यो।
लाग्छ। हिजो त अब हुन त अब मार्ने कुरा त उसले सोच्या छ कि छैन त्यो उसलाई थाहा होला होइन, अब त्यतिसम्म त गर्दैन कि जस्तो लाग्छ। अब कुनै बेलामा हातै हाल्न आउँदा अब त्यस्तै टाउकोतिर त्यस्तै पऱ्यो भनेदेखि त बेर पनि छैन। अनि राति चाहिँ मलाई मारेकै सपना देखेँ, मलाई रातभरि कति डर पनि लाग्यो।
हात ल ठिकै छ। अब यो धेरै कुराहरू छन्, अहिलेसम्म हामीलाई थाहा थिएन यी कुरा, मन्जुले हामीबाट लुकाएकी रहेछन् भन्ने थाहा भयो।
मैले मेघाले चाहिँ एकदमै राम्रो छ, दुईजना बुढाबुढीको सम्बन्ध एकदमै मिलेर बसेको छ हामीले सोचिरहेको थियौँ। तर यति धेरै भित्रभित्र समस्या त गम्भीर जालो पो बुनिसकेको रहेछ। किन यो तिम्रो फेसभरिको घाउ पनि छ, यो मुखमा, यो गालामा, यतातिर यो घाउ चाहिँ कसरी आयो? यो पनि त्यही कुराको करामत त होइन?
हिजो को परिदिनु भएको?
झगडा पर्यो हिजो। ल हेर्नु त, यो गालाभरि नै नङको पुरै डामै डाम छ। तर अब यस्तो छ, उहाँले पनि बुझ्नुपर्ने हो, आफूभन्दा कम उमेरको श्रीमतीसँग बिहे गर्नुभएको छ, आधा आधा कम छ उहाँको उमेरभन्दा, आधा नै भन्दा पनि बढी कम छ भनेपछि उहाँले बुझ्नुपर्ने हो, कलिली श्रीमती लिएर आएको छु, आफूभन्दा ठ्याक्कै आधा कि श्रीमती लिएर आएको छु, मैले बुझाउनुपर्छ भनेर सोच्नुपर्ने। तर यसरी हातपातैसम्म नगरेको भए हुन्थ्यो। समस्या के छ तपाईँहरू मजाले बसेर दुईजना बसेर सल्लाह गर्नुहोस्, त्यसलाई सुल्टाउनुहोस् बरु कसरी सक्नुहुन्छ। तर यो चाहिँ राम्रो भएन। हामी तपाईँसँग पनि कुराकानी गर्नेछौँ किन यस्तो गर्नुभएको छ भनेर होइन। अब धेरै कुराहरू रहेछन् दर्शक महानुभावहरू, जुन कुरा अहिले भर्खरै हामीलाई थाहा भयो, यति धेरै समस्या भइसकेको रहेछ। अनि यो विशेष हुनुको कारण चाहिँ के छ त नि? श्रीमानले यस्तो गर्नु, अहिले बुढाले आएर यस्तरी झगडा गर्नु, मुखैभरि कोतार दिनु, यो गर्नुको कारण चाहिँ के रहेछ त?
अब त्यो त पहिल्यैदेखि नै त्यस्तो त गर्नुहुन्थ्यो नि। अब बाबु पेटमा हुँदा नि यत्रो माथि यत्रो झ्यालबाट खोल्चीमा हुर्याइदिन्छु भनेर यसरी हातमा लिएर छोड्दिन छोड्दिन लागेर त्यसरी अत्याउनुहुन्थ्यो।
यस्तो व्यक्तिसँग यति धेरै गाह्रो रहेछ भने तिमी अहिलेसम्म सहेर कसरी बस्यौ र हामीलाई किन भनेनौ कि? म त यो अचम्म छु।
अब उसले त्यस्तो सोच्ला, मलाई त अब बुढो भइसक्यो, कहाँ जाला के गर्ला जस्तो माया लाग्छ। अनि त्यही भएर बसिरह। अब यत्तिकै गरिरहनु भयो भने चाहिँ अब जति माया लागे नि बरु रोइ कराई गरेर बस्छु, अब छुट्छु म यस्तै गरिरहनु भयो भने।
मतलब अब यहाँसम्म पुग्यौ कि तिम्रो दिमागले अब म र बुढाबुढी सँगै बस्यौँ भने हाम्रो राम्रो हुँदैन र अलग्गै हुनुपर्ने भन्ने पनि भइसक्यो।
माया त एकदम मेरो बुवा मम्मीको भन्दा पनि बढी मलाई माया लाग्छ, किनभने अब मभन्दा अलि धेरै जेठो भएर अलि अब उहाँको त उमेर गइसक्यो, त्यही भएर नि होला सायद मेरो बुवा मम्मीको भन्दा धेरै माया लाग्छ। तर माया गरेर नि के गर्नु, अब सधैँभरि अब किचकिच गरिरहेपछि त दिमागै ह्याङ हुन्छ मेरो पनि। अनि त्यही सोच छ। अब नि यस्तै गरिरह्यो भने एक दुईचोटि चाहिँ सहन्छु, अनि यस्तै नै भइरह्यो भनेदेखि चाहिँ सधैँ अहिले मिडियामा जान्छु, खालि मिडियामा जान्छु, मिडियामा जान्छु भन्नुहुन्छ क्या।
मिडियामा जान्छु, के को लागि रहेछ मिडियामा जानको लागि?
मैले त्यो पहिला पहिला के के बोल्थेँ अनि त्यसको लागि होला। अनि मैले हिजो पनि भन्दा जानु न, किन त्यतिखेर बोल्न पर्ने, खास तपाईँ आएर त्यतिखेर बोल्न पर्ने थियो, यत्रो एक झन्डै एक वर्ष चान्चुन बढी भइसक्यो, अहिले आएर बोल्दा तपाईँलाई राम्रो सोध्छन्, जानु गएर जे जे मन लाग्छ बोल्नु भनिदिएको।
एकदमै। अब यस्तो छ, आज अब यी कुरा भन्यौ, अब भोलि बिहान फेरि हेर्ने होला उहाँले होइन, अनि फेरि एकदमै ठुलै नै झगडा पर्न सक्छ। यी कुराहरू सबै कुरा राम्रोसँग भन, एकचोटि कुरा गर बुढासँग होइन, के भएको खासमा। अब छुट्नुभन्दा पहिला सबैभन्दा मिलेर बसेको अझै राम्रो होइन। पहिला सकेसम्म कुराकानी गर, के भन्नुहुन्छ, त्यसपछि बाँकी हामीलाई पनि भन। भोलि अझै पनि कुटपिट गर्न खोज्नुभयो भने चाहिँ हामीलाई बोला, हामी पनि सोधौँला होइन। अहिले चाहिँ हुनु न, नभए हामी उहाँसँग कुराकानी गर्थ्यौँ। अरू के छ त नि अरू? अब यस्तै रातभरि निन्द्रा त पक्कै पनि लाग्दैन तिमीलाई त्यसो भए।
हिजो त अब टेन्सन हुन्छ नि, अब उतातिर झगडा गरेर बसिदिँदाखेरि अब न केही पो भइहाल्छ कि भन्ने डर त लाग्छ। राति पनि डर लागिरहेको थियो, तर त्यस्तो बेलुकामा चाहिँ हात चाहिँ हाल्नु भएको हो। अनि यतातिर घाउै घाउ हुने गरेर बच्चा थियो काखमा, हात हालेपछि अब ए ठुलो ठुलो हेरेर बसौँ भने बस्यो भनेदेखि झन् पिट्ने होला भनेर मैले नै टोक्न चाहिँ टोकेँ, कहाँतिर टोकेँ त्यो मलाई फेरि यस्तो अलि ठुलो झैँ झगडा त्यस्तो पऱ्यो भनेदेखि मैले केही पनि थाहा पाउँदिनँ। अनि मैले टोक्न चाहिँ टोकेको छु, कतातिर टोकेँ थाहा भएन। राति डर चाहिँ लागिरहेको थियो, अनि भित्रबाट भाइ थियो, भाइ अनि चुकुल सुकुल लाएर अनि सुत्यो।
ल राम्रोसँग बस, आफ्नो केयर पनि गर होइन, एकचोटि राम्रोसँग सल्लाह गर है। सल्लाह गरिसकेपछि के हुन्छ, यसरी आफ्नो श्रीमानसँग यसरी धेरै पीडा भएर पीडित भएर पनि बस्नु भएन होइन। के कुरा हो, फ्याक्ट कुरो गर्न लगा उहाँलाई पनि चाहिएको के छ भनेर अनि त्यो गर्नु पऱ्यो। ल राम्रोसँग बस, एकचोटि सल्लाह गर। अब यो भिडियो हेरेपछि पक्कै न पक्कै झगडा पर्छ, झगडामा के पर्छ र के भन्नुहुन्छ त्यो हामीलाई पनि भन न एकचोटि है त।
हुन्छ त, अब त्यही हो, उसले त्यस्तै गर्छ त। अनि अब मैले कति सहेर बस्ने, अब यिनताकोसम्म त म सहेर बस्दै आएको थिएँ। अब कति झगडा पर्यो, कति हात हालहाल भयो होला, त्यस्तो गर्दा बच्चा जतिखेर अहिले बच्चा काखमा भएको बेलामा र जतिखेर जहाँ जहिले यदि मलाई पिट्न आउनुहुन्छ भने मुखमा मात्रै हो क्या, अन्त पिट्नुहुन्न, झ्याम्म मुखमा मात्रै त्यस्तो गर्नुहुन्छ। अब एक दुईचोटिलाई चाहिँ सहेर बस्छु यस्तै, अब त्यत्तिकै यत्तिकै सुध्रिनु भएन भने चाहिँ अब आफ्नो सुर गरेर खानुहुन्छ, के गर्नु।
एकदमै। अब यो हिजो त्यसो भए झ्याम्मै हातै हाल्नु भयो नि त।
कोपर्न आउनु भयो क्यारे खोइ, मैले अब कराउँदै थियो कराउँदै थियो, अनि किन मलाई झुक्काउने। अब भाइ आएको थियो काममा, भाइलाई उतातिर चाहिँ मैले के भने भने अनि भाइलाई काममा लगाइदिउँ, 1000 रुपियाँ दिन्छ रहेछ, अनि 300 हामीलाई भए पुगिहाल्छ, भाइले नि मोरी मोरी काम गरिरह हुन्छ, अनि उसलाई 700 दिउँ भन्दाखेरि मानेन, अनि होस् होस् ल 600 नै दिने भनेर भनिदिएँ। पछि भाइलाई आएर सुनाइदिएछ, त्यस्तो उल्टो सुनाइदिएछ, मैले चाहिँ 700 दिउँ भने तेरो दिदीले मानेन भनेर सुनाइदिनु भएछ। अनि त्यत्तिकै त्यति कुरा हुँदा हुँदा एक्कासी आएर यस्तो यस्तो के के गरिराख्नु भएको थियो, अनि कता कता कोपर्दिनु भएको त होला, मैले बिहान देखेको।
अब काखमा बच्चा छोरी बोकेको बेलामा श्रीमानले त्यसरी कोपर्ने आउँदाखेरि चाहिँ मनमा त धेरै कुराहरू खेल्यो होला नि त।
पिर लाग्छ, अब के गर्ने के गर्ने, अब माया त लाग्छ, अब छोडेर जाऊँ भने नि अब केही भइहाल्ने हो कि माया लाग्छ, तर उहाँ त्यस्तो चाहिँ हुनुहुन्न के, माया गर्ने खालको चाहिँ हुनुहुन्न। भयो नि अब एक दुईचोटिलाई अब के गर्नु कस्तो गर्नु हुँदो रहेछ हेर्छु, नत्र भने अब आफ्नो सुरले बसेर खानुहुन्छ।
ल ठिकै छ, राम्रोसँग बस, राम्रोसँग केयर गर, बाँकी कुरो पछि कुराकानी गरौँला है त।